नमस्ते। आम नेपाल टेलिभिजनको विशेष कार्यक्रम हो आम नेपाली विशेष। आम नेपाली विशेषमा हामीले देशको आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा रहेका व्यक्तित्वहरूसँग देशको विभिन्न परिस्थिति कालखण्डका बारेमा चर्चा गर्ने गर्दछौँ। आज हामीले यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ बाबुराम आचार्यज्यू। उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। बाबुरामज्यू, यहाँलाई स्वागत छ आम नेपाल टेलिभिजनको यो स्टुडियोमा।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
म यहाँलाई सोध्न चाहेँ, 2 दिन अगाडि मात्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा र माधव कुमार नेपालको बीच बुढानीलकण्ठमा भेट भयो। त्यसको लगतै अर्को दिन फेरि प्रचण्ड, केपी ओली र फेरि माधव कुमार नेपालको भेट भयो। म यहाँलाई सोध्न चाहेको कुरा के हो भने, के काङ्ग्रेस अहिले सत्ता परिवर्तनको खेलमा छ?
होइन, सत्ता परिवर्तनको खेलमा भन्दा पनि अब नेपाली काङ्ग्रेस संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दल हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्नुपर्ने अवस्था थियो। विशिष्ट परिस्थितिका कारणले अब सरकारमा काङ्ग्रेस सहितको गठबन्धनको सरकार बनेको थियो। अब अहिले चाहिँ पछिल्लो अवस्थामा काङ्ग्रेस बाहेकका दलहरू चार पाँचवटा दलहरू मिलेर नयाँ सरकार बनेको छ। अब माधव कुमार नेपाल नेपाली काङ्ग्रेस निकट हुनुहुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री भएको हेर्न चाहने नेता पनि हो। त्यही हिसाबमा मलाई लाग्छ शेरबहादुर देउवा हाम्रो आदरणीय पार्टी सभापति कहाँ जानुभएको हुनसक्छ। सत्ता परिवर्तन गर्ने हिसाबले नै लागेको भनेर भन्दिनँ म।
जस्तो मैले यहाँलाई फेरि सोध्न चाहेँ, जस्तो नेपाली काङ्ग्रेसले सत्तादेखि बाहिर बस्दा काङ्ग्रेसलाई सबभन्दा अप्ठ्यारो लाग्ने भएका कारणले काङ्ग्रेस जहिले पनि सत्ताको वरिपरि घुम्न चाहन्छ भन्ने विपक्षको आरोप छ नि, यहाँलाई कसरी लिनुहुन्छ यो कुरालाई?
होइन, यो त यो स्वाभाविक कुरा हो। अब सबै संसदमा प्रतिनिधित्व गर्ने दलहरूले सत्तामा जान चाहनु स्वाभाविक कुरा हो। त्यसमा सत्तामा जान नचाहने भनेर भन्नु पनि हुँदैन। हेर्नुहोस्, त्यो त एउटा कम्युनिस्टले बोल्ने भाषा हो कि अब सरकारमा जान हामीलाई इच्छा छैन भनेर कतिपय टाइममा कम्युनिस्टहरूले भन्ने गरेका छन्। नेपाली काङ्ग्रेसले सत्तामा जान चाहनु वा सरकारको नेतृत्व गर्न खोज्नु स्वाभाविक हो, तर त्यसमा पनि काङ्ग्रेसको आफ्नै बहुमत त छैन, होइन? अरू केही दलहरू मिलेर चाहिँ एउटा बहुमत बन्न सक्ने अवस्था छ। अब त्यो बेलामा त्यो अवस्था भए पनि नेपाली काङ्ग्रेसले बहुमत जुटाउन नसकेका कारणले सरकार बनाउन सकेन। त्यो नेपाली काङ्ग्रेसको कमजोरी हो, होइन? तर के चाहिँ हो भनेदेखि नेपाली काङ्ग्रेस सत्तै बिना मर्छ भन्ने चाहिँ होइन। हेर्नुहोस्, किनभने बहुमत जुटाउन नसकेपछि त नेपाली काङ्ग्रेसले सत्ता बाहिर बस्नुको विकल्प छैन। त्यो कुरो नेपाली काङ्ग्रेसका नेताहरूले बुझ्नु भएको छ, स्पष्ट बुझ्नु भएको छ। किनभने एउटा अलिकति पढे लेखेका र बुझेका नेताहरू नेपाली काङ्ग्रेसमै बढी हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसमा सत्ता ढाल्न नि भनेर रात दिन कुदेर अब त्यसरी चाहिँ हिँड्नु भएको छैन जस्तो लाग्छ। र काङ्ग्रेस चाहिँ पानी बिनाको माछा जसरी सत्तामा भएन भने बस्न सक्दैन भन्ने कुरा पनि गलत कुरा हो।
जस्तो काङ्ग्रेसले पछिल्लो चरणमा जुन ढङ्गको संसद अवरुद्ध गरेको थियो र त्यसमा काङ्ग्रेसको प्रष्ट एजेन्डा के थियो भने गृहमन्त्रीलाई नै कोड गरेर नै त्यसको संसदीय समिति बन्नु, छानबिन समिति बन्नुपर्छ सहकारीको हकमा भन्ने जुन आवाज उठाएर सदन र सडकमा जुन आफ्नो तर्फबाट जुन विरोध प्रदर्शन गर्यो अथवा जुन अवरुद्ध गर्ने काम गर्यो, तर त्यो त भएन नि। यहाँको बुझाइ के हो?
र यस्तो छ, त्यसमा के छ भने अब गृहमन्त्रीज्यूले सदनमा चाहिँ मलाई अन्तर्राष्ट्रिय स्तरको छानबिन समिति बनाए पनि म त्यसमा तयार छु भन्नुभएको थियो, होइन? जब गगनजीलाई, हाम्रो महामन्त्रीज्यूलाई चाहिँ तपाईँको सूचना चाहिँ अब बेचेको आरोप लाउनु भएको थियो, अब बाख्राको पनि आरोप लाउनु भएको थियो, अब हाम्रो आदरणीय नेता उपसभापति धनराज गुरुङज्यूलाई पासपोर्ट, रातो पासपोर्टको आरोप लाउनु भएको थियो, विभिन्न आरोपहरू काङ्ग्रेस नेताहरूले लाउनु भएको थियो। त्यो आरोपको पुष्टि गर्ने त गृहमन्त्रीले हो, हेर्नुहोस्, होइन? त्यसै गरी उहाँले जुन आरोप लाउनु भयो, जुन तरिकाले उहाँले अन्तर्राष्ट्रिय स्तरको छानबिन समिति बनायो त्यसमा म तयार छु भनेर भन्नुभयो। तर नेपाली काङ्ग्रेस सहितका दलहरूसँग बसेको त्यो बैठकमा उहाँले चाहिँ नाम किटान गर्नु हुँदैन भनेर राजसभाबाट अडान राख्नुभयो। मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसले त्यसमा उहाँको नाम राख्न नचाहने उहाँको इच्छा अनुसार, होइन, उहाँलाई के छ भनेदेखि चाहिँ त्यो सहकारी छानबिन गर्ने भनेपछि त उहाँ त्यसै आइपुगिहाल्नुभयो, होइन, छानबिनमा आइपुगिहाल्नुहुन्छ भनेर मलाई लाग्छ काङ्ग्रेसले चाहिँ ब्याक भएको हुनुपर्छ। तर के चाहिँ क्लियर हुन्छ भने पहिलो छानबिन रवि लामिछानेमा हुन्छ, सहकारी छानबिनको पहिलो छानबिनकर्ता, किनभने जीबी राई भन्ने अर्को व्यक्तित्व उहाँ त रेड कर्नर नोटिसमा परिसक्नु भएको छ, उहाँ प्रहरीको चाहिँ खोजी सूचीमा हुनुहुन्छ, हेर्नुहोस्। अब बाँकी रह्यो गृहमन्त्रीज्यू, उहाँ संसद पनि हो, निर्वाचित सांसद हो, प्रत्यक्ष निर्वाचित सांसद चितवनबाट अत्याधिक मतले जित्नुभएको सांसद हो। उहाँलाई चाहिँ एउटा छानबिन गर्न त्यति सजिलो छैन। उहाँलाई छानबिन गर्नलाई एउटा कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। प्रहरीले च्याप्प समातेर लगेर उहाँलाई थुन्न मिल्दैन। अनि त्यो कारणले चाहिँ कङ्ग्रेसले लोकतान्त्रिक प्रक्रिया अनुसार संसदलाई चाहिँ अपराध गरेको प्रमाणित गर्नका लागि संसदीय छानबिन समिति बनाउने माग गरे हो। त्यो व्यक्ति कोर्ट गर्नु पर्थ्यो, त्यो नेपाली काङ्ग्रेसले त्योभन्दा तल मान्नु हुँदैन थियो भन्ने कुरा पनि एउटा छ। तर के छ भने संसद धेरै समय बन्धक भएको अवस्थामा अब रवि लामिछानेजी मूर्ख हुनुभयो भनेर काङ्ग्रेसले पनि मूर्ख हुनु हुँदैन, किनभने पुरानो र लोकतान्त्रिक व्यवस्थालाई चाहिँ आत्मसात गर्ने सबैभन्दा जिम्मेवार पार्टी नेपाली काङ्ग्रेस भएको नाताले त्यसमा मलाई लाग्छ नेपाली काङ्ग्रेसले मानेको हुनुपर्छ भन्छु म। त्यो काङ्ग्रेस चाहिँ रवि लामिछाने डराएर, रवि लामिछानेलाई सँग डराएर उसलाई चाहिँ बचाउन खोजेर त्यो खालको तरिकाले गएको हो भन्ने कुरा मलाई लाग्दैन।
यदि हामी चित्रबहादुर केसीकै कुरालाई सापट लिने हो भने जुन बेला काङ्ग्रेसले सदनमा रवि लामिछानेको हकमा जुन ढङ्गको प्रदर्शन वा अवरोध गरेको थियो त्यो बेलामा चित्रबहादुर केसी पनि त्यही लाइनमा समर्थनमा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने जब कान्छी कान्छी मिलो फेरि खाउँ भाले जस्तो ढङ्गको चाहिँ फेरि पनि घटना घट्यो भने उहाँको त अहिले काङ्ग्रेसलाई आरोप छ नि।
त्यो त यस्तो हो, त्यो उहाँहरूले के गर्नुभयो भने रास्वपाले विशेष गरी रवि लामिछानेजीको पार्टीले चाहिँ के गर्यो, हल्ला गर्यो क्या। के हल्ला गर्यो भने नेपाली काङ्ग्रेसले चाहिँ अब रविसँग डरायो, रास्वपासँग डरायो, मानेन भन्ने खालको हल्ला गर्यो। त्यो होइन। हेर्नुहोस्, काङ्ग्रेस नेपालमा 100 वर्षसम्म सकिँदैन। हेर्नुहोस्, त्यो एउटा हल्ला छ नि। रविजीले कराउनुहुन्छ, उहाँको कामै कराउने हो। हेर्नु, लेख्ने कराउने, फेसबुक स्टार्टर लेख्ने, पत्रकारिताको भाषामा बोल्नुहुन्छ उहाँले। हेर्नुहोस्, पत्रकारिता भनेको के हो? पत्रकारिता भनेको एउटा नीति हो, राजनीति भनेको नीतिहरूको पनि नीति हो, होइन? त्यति सहिलो छैन राजनीति गर्नलाई। हेर्नुहोस्, त्यति सहिलो छैन मन्त्री हुनलाई, त्यति सांसद बन्नलाई, देश बनाउनलाई त्यति इजी छैन। हेर्नुहोस्, उहाँले बोल्नु भएको सुन्नु भएको छ नि त यहाँले। उहाँले विदेश जाने नेपालीहरूलाई चाहिँ नेपालमा बस्ने योग्य बनाउँछु भनेर भन्नुभएको खोइ त। एकजना उहाँको कार्यालयमा चितवनमा एउटा सिइओ राख्नु भएको थियो, 6 महिना टिक्नु पनि टिक्नु भएन छ। हेर्नुहोस्, खोइ त, बोल्नु जति सहिलो छ, गर्नु त्यति सहिलो छैन। हेर्नुहोस्, उहाँ स्टन्टबाजी गर्नुहुन्छ, उहाँले एउटा पनि काम गर्नुहुन्न। हेर्नुहोस्, रविजी जतिको स्टन्टबाजी नेपालमा अहिले कोही पनि छैन। हेर्नुहोस्, गफ मात्रै गर्ने, काम शून्य। हेर्नुहोस्, केही पनि नगर्ने। हेर्नुहोस्, के गर्नुभयो उहाँले गृहमन्त्री भएर, होइन? केही पनि गर्नु भएन, शून्य काम, गफ चाहिँ यति गर्ने कि त्यतिको गफ गर्ने मान्छे नेपालमा अहिलेसम्म जन्मेकै छैन। हेर्नुहोस्,
जस्तो अहिले काङ्ग्रेसले जुन बजेट अहिले छलफलको विषयवस्तुमा छ, बजेट छलफलको क्रम अगाडि बढिरहेको छ, यो अहिलेको बजेटप्रति चाहिँ काङ्ग्रेसको दृष्टिकोण के हो?
अब यो त नेपाली काङ्ग्रेसले बनाएको बजेट होइन, नेपाली काङ्ग्रेसको अनुकूलमा छैन, यो कम्युनिस्टको तानाशाही एउटा चाहिँ लाइनमा नै छ, होइन? त्यसमा प्रधानमन्त्री जो अर्थमन्त्रीज्यूले बनाएको बजेटमा हाम्रो सरकार घटक नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूले पनि विरोध गर्नुभएको छ, होइन? त्यो कुरो हामीले सबै सुनेकै हौँ। लोकतान्त्रिक खालको बजेट छैन। नेपाली काङ्ग्रेसले एउटा जुन लाइन दिएको छ खुला बजार अर्थतन्त्र, त्यो खालको छैन। त्यहाँ धेरै कमी कमजोरी छन्। बजेटको नाम मात्रको बजेट छ,
जस्तो अहिले काङ्ग्रेस राजनीतिको मूल धारमा सबभन्दा ठुलो सिटको पार्टी भए पनि अहिलेको सत्ता समीकरणमा काङ्ग्रेस प्रतिपक्षमा छ। एउटा प्रतिपक्षको भूमिका काङ्ग्रेसले निभाएको यहाँलाई लाग्छ कि लाग्दैन?
मजाले निभाएको छ। हेर्नुहोस्, के हुन्छ भने नेपाली काङ्ग्रेसले माओवादीका सांसदले कुर्सी फोटे जस्तै संसदमा त्यसरी फोड्नु हुँदैन। मैले यहाँलाई भने नि, अहिले नेपाली काङ्ग्रेस प्रधानमन्त्री थियो शेरबहादुर दाई वा शेखर कोइराला वा गगन थापा प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रमुख प्रतिपक्षी दल चाहिँ प्रचण्ड थियो भने के हुन्थ्यो, रवि थियो भने के हुन्थ्यो, उहाँहरूले के गर्नुहुन्थ्यो? नेकपा एमाले रेलिङ भाँचेको हामीले इतिहास धेरै लामो छैन। हेर्नुहोस्, नेकपा माओवादीका सांसदहरूले संसदमा कुर्सी फुटाएको, कुर्सी भाँचेको त हामीलाई थाहा छ नि त। खोइ नेपाली काङ्ग्रेसका सांसदहरूले हेर्नुहोस् त, अस्ति बजेटको चाहिँ हुँदाखेरि तपाईँको के छ भने उहाँहरूले विरोध त गर्नुभयो, तर विरोध गर्दा पनि उहाँहरूले चाहिँ कुर्सी फुटाएर त्यो अवरुद्ध गर्न, संसद अवरुद्ध गर्न सक्नुहुन्थ्यो नि, गर्नु भएन। किन गर्नु भएन भने नेपाली काङ्ग्रेस एउटा सभ्य एउटा समाज निर्माण गर्न खोज्ने पार्टी हो। अब गलत कुराको विरोध त गर्नु पऱ्यो नि त। जस्तै रविजीले भन्नुभएको थियो उहाँकै शब्दमा, छानबिन गर्नुपर्छ सबैलाई, राष्ट्रपतिसम्मलाई छानबिन गर्न के आपत्ति भयो त? जस्तै उहाँलाई छानबिन गर्दा गल्ती देखिनु भएन भने त सकिगयो नि। यो कसैको व्यक्तिको कुरो होइन क्या। बाबुराम आचार्यलाई पनि प्रहरीले छानबिन गर्न पाउनुपर्छ, सम्बन्धित निकायले एउटा लोकतान्त्रिक प्रणाली अनुसार छानबिन गर्न पाउनुपर्छ। यदि बाबुराम आचार्य दोषी देखिन्छ भने त्यसलाई प्रहरीले कानुन अनुसार कारवाही गर्नुपर्छ। दोषी देखेन भने फलानु बाबुराम आचार्य दोषी छैन भनेर पुष्टि गर्नुपर्छ। त्यसमा त रविजीलाई नि फाइदा छ नि त, गृहमन्त्रीजीलाई पनि फाइदा छ।
उहाँको पार्टीलाई फाइदा छ, किनभने प्रश्न उठेको छ, प्रश्न उहाँलाई सदाका लागि निराकरण हुन्छ, अन्त्य हुन्छ। अनि कतिचोटि प्रश्न उठाउने त उहाँले?
जस्तो यो रविजीको कुरालाई काङ्ग्रेसले जुन स्टन्टको रूपमा या जुन बहसको रूपमा संसद र सडकमा ल्यायो, यो त काङ्ग्रेसको भोटको राजनीति गर्यो भन्ने त विपक्षको आरोप छ नि त।
होइन, भोटको राजनीति भन्दा पनि प्रमुख प्रतिपक्षी दलको एउटा चाहिँ हैसियतले सरकारले गरेका गल्ती कुराहरूलाई बोल्नुपर्ने त्यो साधारण कर्तव्य पनि हो। हेर्नुहोस्, सामान्य कर्तव्य हो। एउटा मैले भनेको छ, एउटा समाजमा देखिएका सरकारले गरेका गलत कुराहरूको विरुद्धमा बोल्नुपर्ने त्यो एकदम साधारण हो, न्यून कर्तव्य हो, भोटका लागि भन्ने हुँदैन एउटा कुरा। दोस्रो कुरो, नेपाली काङ्ग्रेसले स्टन्टको काम गर्ने हो भने त्यस्ता स्टन्ट धेरै छन्, हामीले पनि गर्न सक्छौँ। हेर्नुहोस्, जनतालाई झुक्क्याउने काम नेपाली काङ्ग्रेसले गर्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका नेताहरूले गर्नुहुन्न, त्यो चाहिँ नयाँ आउने पार्टीहरूले गर्ने कुरा हो, कम्युनिस्टहरूले गर्ने कुरा हो। हेर्नुहोस्, तपाईँ आफै हेर्नु न, नेकपा माओवादीले के के नै गर्छु भनेको थिएन। 64 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि 3 महिनामा देशको काँचुली फेर्छु भन्नुभएको किन? बालुवाटारबाट मिचिक्क दुईवटा दाँत देखाउँदै, त्यो मैले सुनेको छु त्यो भाषण, त्यो उहाँको पहिलो चाहिँ एउटा सम्बोधन भनौँ, प्रधानमन्त्री एउटा शपथ खाइसकेपछि त्यो बालुवाटारबाट चाहिँ मिडियालाई दिएको एउटा चाहिँ कुराहरू। तर खोइ त के भयो त? उहाँ कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो हेर्नु त, के भएछ? उहाँ घरि काङ्ग्रेससँग मिल्नुहुन्छ, घरि एमालेसँग मिल्नुहुन्छ, घरि रविजीसँग मिल्नुहुन्छ, घरि कता मिल्नुहुन्छ, न उहाँको विचार छ, उहाँका पार्टीका नेताहरू खोइ त, मोहन वैद्य खोइ, विप्लव खोइ, नेतृत्व विप्लव, रामबहादुर थापा बादल खोइ, डाक्टर बाबुराम भट्टराई खोइ, उहाँलाई साथ दिने मान्छेहरू उहाँसँग कोही पनि छैन अहिले।
जस्तो राजनीतिकमा जो जति पार्टीहरू आफूलाई सुप्रिम पार्टीको रूपमा अहिले स्थापित भएका छन् र आफूलाई सुप्रिम पार्टी भन्छन्, तर उनीहरूलाई पछिल्ला राजनीतिक घटनाक्रमले त जुन सङ्केत फालिरहेको छ, तर त्यो सङ्केत चाहिँ त्यो अहिलेको राजनीतिक वृत्तले चाहिँ बुझ्दैन भन्ने कुरा स्थानीयहरू या विपक्षी वा अहिले युवा जगतमा रहेका नेतृत्वहरूले चाहिँ त्यो आरोप चाहिँ लगाउँछन्। जस्तै बालेन शाहको काठमाडौँको उदय, धरानमा चाहिँ हर्क साम्पाङको उदय, त्यस्तै सँगसँगै चाहिँ रविकै उदय भनौँ, यो भनेको पछिल्लो चरणमा चाहिँ गणतन्त्र या त्योभन्दा अगाडिदेखिको राजनीतिक व्यवस्थाले लिएर जुन ढङ्गको जनतालाई इच्छा थियो, जुन एक्सपेक्ट,
हुँदैन। प्रधानमन्त्रीको पार्टीलाई चाहिँ कानुन नलाग्ने पार्टी भन्नु क्या, जोसुकै प्रधानमन्त्री होस्, किनभने त्यो प्रधानमन्त्री भनेको सबै राजनीतिक दलहरूलाई वरिपरि घुमाउने पद हो होइन। प्रधानमन्त्री त देशको पद हो नि त, पार्टी त एउटा।
जस्तो अहिले यहाँको कुरा मैले सुनिरहँदा या यहाँले मलाई भनिरहँदाखेरि काङ्ग्रेस अबको निर्वाचनमा पनि एक्लै लड्ने क्षमता राख्दैन।
काङ्ग्रेस एक्लै लड्नुपर्छ, काङ्ग्रेस क्षमतावान पार्टी हो, तर कङ्ग्रेसले त्यो बेलामा चाहिँ एउटा अलिकति राम्रा खालका मान्छेहरूलाई छानेर टिकट दिनुपर्छ। हेर्नुहोस्, त्यो गऱ्यो भने कङ्ग्रेसले एक्लै लड्दा हुन्छ, होइन अब त्यही गुन्डा ठेकेदार, अब चाकरी चापुलुसीवालाहरू, करप्टहरू, सहकारी ठगहरू, ब्याङ्कबाट ऋण लिएर नतिर्नेहरू होइन, अब हजुरबाबुदेखि राजनीति गरेर आएका नातिहरू राजनीतिको परिभाषा पनि नजान्नेहरूलाई टिकट दिने हो भने चाहिँ यहाँले भने जस्तै गठबन्धन गर्ने स्थायित्व त्यसरी हुँदैन। हेर्नुहोस्, सांसद भन्ने पदको गरिमा बुझ्न सक्नु पर्यो क्या संसदले। हेर्नुहोस्, सांसद भन्ने पद भनेको शान्ति पद होइन, त्यो 1 लाख रुपियाँ 50,000 रुपियाँ तलबसँग जोडिएको पद होइन। हेर्नुहोस्,
जस्तो मैले यहाँलाई सुन्न चाहेको के हो भने काङ्ग्रेसले हरेक वर्ष हरेक चोटि चाहिँ जुन सत्ताको साझेदारीमा रहन्छ, सत्ताबाट निस्किन्छ, यो डेमोक्रेट प्र्याक्टिस नै हो, एउटा प्रक्रिया हो। तर जब सत्ताबाट निस्किन्छ तब यसले आफूलाई समीक्षा गर्दैन कि मेरो गल्ती कहाँनिर भएको थियो र म आगामी दिनमा म यसरी सोचेर जानुपर्छ, त्यो लेभलको काङ्ग्रेसले आफूलाई दृष्टिकोण बनाउँदैन।
त्यो कङ्ग्रेसको गल्ती यही छ। यहाँले भन्नुभएको एकदम महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, जस्तै नेपाली काङ्ग्रेसले पहिले के गर्नु पर्थ्यो भने यही 79 सालको निर्वाचन पछाडि नै किन हामी सरकारमा जान सकेनौँ त, नेतृत्व गर्न सकेनौँ? किनभने अहिलेको प्रधानमन्त्री त शेरबहादुर देउवा हुनुपर्ने हो नि त। यो अहिले 79 सालपछिको सबैभन्दा घाटा भनेको पार्टीमा भने शेरबहादुर देउवालाई भएको छ। किनभने काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी उहाँले बनाउनु भयो, उहाँकै नेतृत्वमा बन्यो, अब उहाँ संसदीय दलको नेता पनि हो, तर प्रधानमन्त्री हुन सक्नु भएन। वाइ? त्यो समीक्षा उहाँले गर्नु भएन। हेर्नुहोस्, अब त्यसपछि आम काङ्ग्रेसलाई घाटा भयो। अब उहाँले के चाहिँ सफल हुनुभयो भने कङ्ग्रेस को समर्थनमा प्रचण्डलाई, पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री बनाउन सफल हुनुभयो। तर के हो त, मन्त्रीहरू गए, प्रधानमन्त्रीजीको तेस्रो पार्टीको नेतृत्वमा चाहिँ पहिलो पार्टी चाहिँ हिँड्नुपर्ने अवस्था आयो हेर्नुहोस् सरकारमा। त्यही पनि अहिले चाहिँ केही समयपछि फेरि ओलीजीले, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीजीले, नेकपा एमालेका अध्यक्षले खोज्नुभयो। हेर्नुहोस्, अनि यहाँले भन्नुभएको एकदम महत्त्वपूर्ण कुरो के हो भने काङ्ग्रेसले एकदम गम्भीर समीक्षा रिसर्च गर्नुपर्छ कि पार्टीलाई कसरी अब अगाडि बढाउने, पार्टीलाई कसरी एउटा के छ भने देशको सही लोकतान्त्रिक पार्टी बनाउन सक्ने होइन, त्यो बायस हुने विज्ञहरू राखेर त्यो गर्न जरुरी छ। हेर्नुहोस्, यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि। हेर्नुहोस्,
जस्तो काङ्ग्रेसमा दुई लाइन अहिले पनि स्पष्ट छ, यो दुई लाइनको जुन अन्तर सङ्घर्ष छ यसले काङ्ग्रेस पार्टीलाई भोलिका दिनमा पार्ने क्षतिका बारेमा यहाँले कति अनुमान गर्नुभएको छ?
होइन, दुई लाइन चाहिँ राम्रो कुरा हो। हेर्नुहोस्, जस्तै दुई लाइन भनेको सङ्घर्ष एउटा हुन्छ नि, एउटा दुई लाइन भनेको एउटा विचारको एउटा कन्फ्लिक्ट हो। हेर्नुहोस्, यो जस्तै नेकपा एमालेमा जस्तो दुई लाइनमा चाहिँ भीमरावललाई लखेटेर चाहिँ उहाँ अछामतिरै पुर्याउने खालको काङ्ग्रेसमा हुँदैन। हेर्नुहोस्, शेखर दाईको, डाक्टर शेखर कोइराला दाईको वरिष्ठ नेताको लाइन एउटा फाल्टै छ, शेरबहादुर दाईको लाइन एउटा फाल्टै छ संस्थापनको। अब शेरबहादुर दाईले पनि त मिटिङमा शेखर दाईलाई बोलाउनुहुन्छ होइन, गगनजीहरूलाई सँगै काममा गइराख्नु भएको हुन्छ, महामन्त्रीजीहरूलाई, विश्व दाईहरूलाई लगेर हिँडिराख्नु भएको हुन्छ, धनराज दाईहरू सँगै हिँडिरहेको हुन्छ अर्को टिमको। तर कम्युनिस्टमा जस्तो हुँदैन। कङ्ग्रेसमा हेर्नुहोस्, जस्तो रामचन्द्र दाईहरू त्यत्रो पार्टी सभापति हुने, प्रधानमन्त्री हुने चाहिँ एउटा हैसियतको मान्छे, उहाँ पछि साधारण कार्यकर्ता जस्तो भएर हिँड्नुभयो, अहिले पो राष्ट्रपति हुनुभयो पछि होइन। शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंहहरू पूर्व महामन्त्री हो, केन्द्रीय सदस्य भएर हिँडिरहनु भएको छ। हेर्नुहोस्, विमल निधिहरू। नेपाली काङ्ग्रेसमा के हुन्छ भने नेता कार्यकर्ता बिचमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएर माथि पार्टी सभापति, महामन्त्री, उपसभापति हुन सक्ने हुनुहुन्छ, नसक्नेहरू पनि उहाँहरू अर्कोचोटि उहाँलाई प्रयास गर्नुहुन्छ, उहाँहरू आफ्नो अन्तरसङ्घर्ष जारी राख्नुहुन्छ। त्यसमा खासै ठुलो चाहिँ समस्याको सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
जस्तो मैले यहाँलाई लान चाहेँ, जस्तो प्रदेश नम्बर 1 को यसभन्दा अगाडिको जुन सरकार थियो, प्रदेशको सरकारमा जुन ढङ्गको बनावट पछिल्लो चरणमा बन्यो, जसका कारणले माओवादी पनि तर्सित बन्यो, त्यो रेखा त त्यहाँ देखियो त।
होइन, त्यसमा त के फाइदा छ त? जस्तै शेखर दाईको टिमको केदार कार्कीजी कोशी प्रदेशको मुख्यमन्त्री बन्नुभयो, यहाँले भन्नुभयो त्यही त हो नि होइन। अब केदार कार्कीजी मुख्यमन्त्री नबन्नु भएको भए अर्को त्यहाँको प्रदेश सभापति उद्धव थापा मुख्यमन्त्री बन्न सक्नुहुन्नथ्यो। हेर्नुहोस्, त्यहाँ परिस्थिति त्यो थियो। अब काङ्ग्रेसको मुख्यमन्त्री बन्यो नि, उद्धव थापाका ठाउँमा केदार कार्की बन्नुभयो। अब काङ्ग्रेस कार्यकर्ताका लागि त जो भने पनि काङ्ग्रेसको सांसद बन्ने हो होइन। अहिले हिक्मत कार्की बन्नुभएको छ, हिक्मत कार्की बनेर त नेपाली काङ्ग्रेसलाई त राम्रो भएन नि त होइन। अब त्यसमा अन्तरसङ्घर्ष भयो, शेरबहादुर दाई र शेखर दाईले चाहिँ सभापति गर्नुभयो, कुरा मिल्यो, सकिगयो भनेको पार्टी फुट्नु चाहिँ हुँदैन। हेर्नुहोस्, पार्टी चाहिँ फुट्नु हुँदैन। पद पाएन भने जस्तै म सांसद हुन पाइनँ भनेर अर्को पार्टीमा लागेर सांसदको टिकट लिने वा चाहिँ नेपाली काङ्ग्रेसै छोडेर बस्ने, काङ्ग्रेसको आलोचना गरेर हिँड्ने, मैले पार्टी सुधार्नु पर्यो। टिकट लिन प्रयास गर्ने हो, लियो भने एउटा आम कार्यकर्ताले टिकट पाएन भने ताली बजाउने, रुखमा भोट हाल्ने हिँड्ने हो। हेर्नुहोस्,
जस्तो अहिले जुन गृहमन्त्री हुनुहुन्छ उहाँले रोस्टममा बोल्दै गर्दा काङ्ग्रेसी नेतामाथि जे जे चार्ज लगाउनु भएको छ, सूचनादेखि लिएर अन्य विभिन्न चार्जहरू लागेका छन्, तर काङ्ग्रेसले त्यसको डटेर प्रतिवाद त गर्न सकेन नि।
किन प्रतिवाद गरेन? भर्खर मात्रै मैले भने, यहाँलाई भने नि, महामन्त्री गगन थापाजीले पुष्टि गरेर देशद्रोही हो भन्नुभएको छ। सूचना बेचेको आरोप लगाउनु भयो गृहमन्त्रीज्यूलाई, सूचना बेचेको देशको हो भने त्यो देशद्रोही हो, त्यसलाई गृहमन्त्रीले कसैलाई सोध्नु पर्दैन, कानुनी कारवाही गर्दा हुन्छ, पुष्टि गर्नुहोस् भनेर चुनौती दिइसक्नुभयो। हेर्नुहोस्, केही बेर अगाडि मात्रै, आधा घन्टा अगाडि जति भयो, 1 बजे 1:30 बजीको त्यो संसदकोमा उहाँले चाहिँ आफ्नो विचार राख्नु भएको थियो विशेष समयमा। हेर्नुहोस्, मैले त्यो लाइभ इन्टरभ्यू पनि हेरेको। हेर्नुहोस्, अब उहाँले त्यही गगन थापा चाहिँ ले चाहिँ गरेका गलत कुराहरू चाहिँ धेरै छन् भनेर आरोप लाउनुभयो संसदबाट गृहमन्त्रीज्यूले। गगन थापाजीले एउटा कार्यक्रम गरेर एउटा पत्रकार सम्मेलनमा भन्नुभयो कि म प्रसूति गृहमा जन्मेको हो, त्यहाँदेखि नै मेरो खोजबिन गर्नुहोस्, गलत गरेको छ भने मलाई त्यही अनुसारले पुनिस गर्नु भयो। तर गृहमन्त्रीले आरोप लाउने होइन क्या, कारवाही गर्ने हो। अब मैले यहाँ 10 किलो सुन गोजी बोकेर हिँडेको छु भने
जस्तो मैले यहाँलाई फेरि सोध्न चाहेँ, गृहमन्त्रीले त्यो आरोप जुन ढङ्गले लगाउँदै जानुभयो त्यसको अर्थ चाहिँ त्यो भित्र बार्गेनिङ छिपेको हो।
त्यही छिपेको हो। यहाँले के आरोप लाउनुभयो भने, रविजीले के भन्नुभयो भने, यदि गगनजी तिमीले, गगन भाइ, उहाँको त भाइ हुँदो रहेछ होइन, तिमीले चाहिँ यदि मलाई यसै गरी सहकारी ठगीमा तिमी मलाई मुस्दै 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 मलाई सडकमा पुर्याउन खोज्छौ भने तिम्रो पनि बाख्रा काण्ड मलाई थाहा छ, तिम्रो पनि सूचना बेचेको काण्ड मलाई थाहा छ, धनराज गुरुङको पासपोर्ट काण्ड थाहा छ, अर्को फलानाको आरजु म्याडमको चाहिँ कैलालीको जग्गाको थाहा छ होइन। अब सबैलाई म फसाउँछु, त्यसले गर्दाखेरि यो सहकारीमा तिमीहरू चुप लागेर बसेर मलाई गृहमन्त्री हुन दिइराख, छोडिदिन्छु, होइन भने म छोड्दिनँ भन्न खोज्दा त्यही हो। हेर्नुहोस्, त्यसको उत्तर त आइसक्यो त, डाक्टर आर्जु देवालले पनि भनिसक्नुभयो, नेपाली काङ्ग्रेसको महामन्त्रीले बोल्नु भनेको काङ्ग्रेसले बोलेको हेर्नुहोस्, व्यक्ति जोसुकै होस्, उहाँहरूले भनिसक्नुभयो काङ्ग्रेसका हरेक मान्छेको छानबिन गर्नुहोस् भनेर भनिसक्नुभयो हेर्नुहोस्, होइन? मेरो पनि छानबिन गरेर म तयार छु, होइन? यदि पुष्टि भयो गलत भनेदेखि जस्तै कैलाश सिरोया थुन्ने जस्तो फसाउनु चाहिँ भएन। फेरि हेर्नुहोस्, कैलाश सिरोयालाई पक्रिनु गलत थियो भन्ने कुरो त 9 दिन उहाँ हिरासतमा बसेर निक्लेको पुष्टि भयो नि त।
जस्तो यहाँले कैलाश श्रीवाको कुरा निकाल्नुभयो, म एउटा मिडियाकर्मी भएका हैसियतले पनि यहाँलाई म सोध्न चाहेँ, गणतन्त्रको बेलामा जुन बेला जनताले नेताका कुरा पताउने थिएनन् त्यतिखेर मानव अधिकारवादी र मिडियाले नै जनतालाई एकत्रित गर्दै उहाँहरूको विचारका नजिक पुर्याइदिएको त्यो इतिहासलाई आज यो राजनीतिक नेतृत्वले भुलेकै हो?
यस्तो हुन्छ, रविजीलाई राजनीतिको माया छैन क्या, देशको माया छैन। म नेपाली नागरिकता त्यागेर अमेरिका गएको मान्छेलाई देशको माया हुन्छ? जस्तै कैलाश सिरोयाले गणतन्त्र ल्याउनलाई साथ दिएको थियो भनेर कैलाश सिरोयालाई प्रहरीले पक्रिनु हुँदैन, अनुसन्धान गर्नु हुँदैन भन्ने पक्षमा म छैन। हेर्नुहोस्, जोसुकैलाई पनि अनुसन्धान हुनुपर्छ, कैलाश सिरोया त के राष्ट्रपतिलाई पनि अनुसन्धान हुनुपर्छ।
होइन,
तर के चाहिँ छ भने तपाईँको यहाँको मैले भन्न खोजेको रविजीले जुन तरिकाले कैलाश सिरोयालाई वा त्यस्तै खालको तरिकाले मान्छे पक्रिरहनु भएको छ नि, त्यो पक्रिने तरिका ठिक भएन क्या। त्यो मान्छेलाई पक्रेर लगेर ल भनेर थुन्ने
जस्तो म यहाँलाई सोध्न चाहेको कुरा के हो भने, जस्तै कान्तिपुर र कैलाश दुइटै फरक फरक पाटो हुन्। कैलाश रियालले कुनै गल्ती गरेका छन् भने उनलाई कानुनी दायरामा ल्याउने एउटा पाटो राज्यको छँदैछ। कान्तिपुर एउटा रुल रेगुलेटभित्र स्थापित संस्था हो, मिडिया संस्था हो र कैलाश रियाललाई पक्रिँदा पनि त्यही पब्लिकेसन भित्रैबाटै पक्रिनु पर्थ्यो भन्ने कुरामा यहाँलाई के लाग्छ?
होइन। यस्तो हो, यसमा मैले भने कान्तिपुरसँग कैलाश सिरोया र रवि लामिछानेको कसरी जोडियो भन्दा कान्तिपुरमा दैनिक रूपमा उहाँको सहकारी ठगीको समाचारहरू आयो, त्यसपछि रविजी कैलाश सिरोयासँग रिसाउनु भयो। हेर्नुहोस्, रविजी एउटा टेलिभिजनको प्रस्तोता हुँदाखेरि कोइला सिरोयासँग उहाँको सम्बन्ध थिएन, मलाई जहाँसम्म लाग्छ केही पनि सम्बन्ध थिएन। उहाँको न्युज 24 टेलिभिजनसँग सम्बन्ध थियो, अरू टिभीसँग कता कता जोडिनु भयो उहाँ, होइन? तर के छ भने तपाईँको एउटा मिडिया जस्तै तपाईँको कैलाश सिरोयालाई कान्तिपुरभन्दा बाहिर राखेर हेर्न मिल्दैन, किनभने उहाँ एउटा रिकगनाइज भएको मार्केटमा आएको भनेको उहाँ कान्तिपुर हो, आठौँ दल भनेर राजाले पनि हिजो आरोप लगाएको हो। हेर्नुहोस्, होइन? त्यो भन्यो फटाइ गयो भनेर उहाँलाई संरक्षण दिने, तर के चाहिँ हो भने उहाँलाई पक्रिने र थुन्ने तरिका ठिक भएन, होइन? कुनै पनि व्यक्तिलाई मानवाधिकार पक्रेर अन्तर्राष्ट्रिय प्रणाली अनुसार जस्तै अब रविजीलाई काङ्ग्रेसले के भनेको छ त भन्दा संसदीय समिति बनाएर मात्रै छानबिन गरेर मात्रै गलत गरेको रहेछ भने चाहिँ थुन्ने भनेको छ नि। त्यसै गरी निवेदन एउटाले हाल्यो, हाल्ने बित्तिकै पुलिसले पक्रेर ल थुनिहाल्ने। निवेदन त रविजीको नाममा पनि परेको छ नि धेरैवटा, किन काङ्ग्रेसले किन पक्रेर पुलिसले सिआइबीले पक्रेर थुनेर मात्रै छानबिन गर भनेर भनेको छ त? छैन नि त। भनेको त्यो पक्रिने तरिका एउटा नागरिकलाई पनि कैलाश सिरोया फाल्टै मिडिया नभएको भए पनि त्यसरी पक्रिन मिल्दैन थियो, होइन? तर यहाँ त स्पष्ट के देखिन्छ भने दैनिक रूपमा रविजीले कैलाश सिरोया र कान्तिपुरको विरोध गरिरहनु भएको छ मिडियामा, सुनिने गरी देखिने गरी पुरै पढ्ने गरी पत्रिकामा धेरै आइरहेका छन्। अनि त्यही बिचमा चाहिँ तपाईँ के छ भने उहाँ पक्राउ पर्नुभयो। पक्राउ कसरी भन्दा पुलिस गएर गृहमन्त्रीको आदेश लिएर पक्राउ पऱ्यो सिधै। फेरि हेर्नुहोस्, पुलिसले डिएसपीको एउटा एसपीको एउटा मन अब आफ्नो एउटा ती अनुसन्धानले भेटेर पक्रेको फेरि होइन, फेरि हेर्नु गृहमन्त्रीसँग गएर
अदालतको आदेश हो भनिएको छ नि त,
अदालतको आदेश त यहाँलाई पनि मलाई पनि अहिले प्रहरीले दिएको 24 घन्टा त थुन्न आदेश दिइहाल्छ नि, समस्या छैन त्यो। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ सुनियोजित षड्यन्त्र हो, त्यस्तो खालको षड्यन्त्र गर्नु हुँदैन भन्छु म, होइन? गृहमन्त्री जस्तो मान्छेले, गृहमन्त्री भनेको विवादित पद हो, अहिलेसम्म धेरै गृहमन्त्रीहरू पूर्व गृहमन्त्रीहरू जेल जानुभएको हामीले इतिहास देखेकै छौँ। रविजी पनि गृहमन्त्रीबाट खुसीपछि उहाँलाई पनि निकै गाह्रो छ, किनभने उहाँले गृहमन्त्री भएपछि चाहिँ म देउतै भन्ने ठान्नु भएको छ, त्यो होइन। हेर्नुहोस्, गृहमन्त्री हुने बित्तिकै प्रधानमन्त्री पनि देउता होइन, होइन? अमेरिका राष्ट्रपति नै चार्ज आइसकेको कतिवटा 34वटा मुद्दामा चाहिँ अब अदालतले त्यो दोषी ठहर गरेको भन्ने आएको छ भने नेपालमा चाहिँ तपाईँको त्यो हुँदैन भन्ने छैन। हेर्नुहोस्, त्यसले के छ भनेदेखि रविजीले जुन खालको तरिकाले काम गर्नुभएको छ त्यो तरिकाले चाहिँ के छ भनेदेखि जस्तै उहाँले मैले फलानु चिज गरिनँ, सहकारी ठगेर छु भने म राजनीति छोडिदिन्छु भन्नुहुन्छ। राजनीति गर्ने मान्छेले राजनीति छोड्न सक्दैन, हेर्नुहोस्, बुझ्नु भएन? त्यो एउटा चिया पसल हो र चिया पसल खोल्यो एउटा चिया पसल छोड्न सक्छ मान्छेले?
होइन? उहाँले राजनीति कसका लागि?
त्यही त राजनीति गर्ने मान्छे जनताको लागि गर्नुपर्ने, उहाँले राजनीति छोड्ने भए किन गर्ने? राजनीति गर्ने जस्तै हामी 24-25 वर्ष काङ्ग्रेसमा कुदेको भयो हो, हामीले काङ्ग्रेस वा राजनीति छोड्न सक्दैनौँ। म सांसद त होइन नि त, म कुनै ठाउँमा महत्त्वपूर्ण पदमा बसेको छैन नि त, किन म त राजनीति छोड्न सक्दिनँ? म जनताको सेवामा हिँडिरहेको हुन्छु, टेलिभिजनमा आएर पार्टीका विचारहरू, मेरा व्यक्तिगत विचारहरू कुरा राखिरहेको हुन्छु भने एउटा उप प्रधानमन्त्री भइसकेको मान्छेले, गृहमन्त्री भइसकेको मान्छे एउटा 20-22 सिट ल्याइसकेको चौथो पार्टी देशको हेर्नुहोस्, उसले राजनीति छोड्छु भन्नु भनेको के छ त भन्दाखेरि एउटा कुनै मारवाडीले नेपालमा व्यवसाय गर्छ, अरबौँ रुपियाँ कमाउँछ, अनि एकैचोटि 5 अरब चाहिँ डुब्यो भने ऊ चाहिँ छोडेर हिँडिदिन्छ कोही कोही कुनै कुनै। त्यो भनेर मैले मारवाडी समुदायलाई गाली गर्न खोजेको होइन, किनभने मारवाडीको नेपालमा घर हुँदैन, केही हुँदैन, उता इन्डियातिर कहाँ हुन्छ, अनि उता हिँड्दिन सक्यो उसले। तर एउटा नेपाली समुदायको मान्छेले व्यवसाय गरौँ त उता भाग्न मिल्दैन, रिस्क लिँदैन उसले, एउटा सानो घर, एउटा साधारण जिन्दगी चल्यो भने उसले चुप लगाएर बस्छ। त्यसै गरी रविजी अमेरिकन नागरिक हो क्या त्यो, उहाँ नेपाली, पूर्व नेपाली नागरिक हो उहाँ। त्यही भएर उहाँलाई चाहिँ देशको माया पनि छैन, लोकतन्त्रको माया पनि छैन, जनताको माया पनि छैन, त्यही भएर जे पाते बोलेर हिँड्नुहुन्छ। उहाँ सच्चिनुपर्छ होइन। अब उहाँसँग मेरो मुख्य आपत्ति चाहिँ उहाँ सांसद भएर मन्त्री भएर के आपत्ति होइन, उहाँले देशको नागरिकता त्याग्नु भएर त्यसमा चाहिँ मलाई घोर अपमान भएको फिल भएको छ। हेर्नुहोस्,
जस्तो अहिले यहाँका विचारहरू जसले सुनिरहनु भएका छ उहाँहरूलाई तपाईँले अहिले काङ्ग्रेसको पक्षमा आफ्ना बहस जारी राखिरहँदा या बोलिरहँदा के भन्न चाहनुहुन्छ, ताकि अबको 2084 यदि कुनै मिसन मोमेन्ट भयो भने काङ्ग्रेसले कस्तो नीति लिनु पर्ला?
अब मैले यहाँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विश्वभर बस्ने दाजुभाइहरूलाई के भन्छु भने, कसैले पनि जस्तै मैले पनि भनेका कुराहरूलाई यहाँले एउटा के छ भनेदेखि चाहिँ भन्ने बित्तिकै पत्याइहाल्ने होइन। हेर्नुहोस्, यहाँहरूले अलिकति सूक्ष्म अध्ययन गर्नुहोला, किनभने यहाँहरूको भोट एक भोट होइन, अहिले मैले मलाई भोट मागेर आएको छैन, नेपाली काङ्ग्रेसकै कुनै सहकारी ठगले टिकट पायो पार्टी सभापतिलाई वा कसैलाई प्रभावमा पारेर भने पनि त्यसलाई भोट नहाल्नुहोस्। हेर्नुहोस्, राम्रो मान्छे हेर्नुहोस् होइन, डेमोक्रेसीलाई। अर्को कुरो जिम्मेवार पार्टीलाई भोट हाल्नुहोस्, समाजवादीको पनि छ होइन, जिम्मेवार पार्टीलाई भोट हाल्नुहोस्। भोट हाल्दाखेरि तपाईँ के छ भनेदेखि चाहिँ अब ठुला ठुला कुरा गरेका भरमा चाहिँ त्यसलाई भोट हालेर जिताइहाल्ने, त्यसले के छ भने तपाईँको भोटको चाहिँ दुरुपयोग हुन्छ भोलि। हेर्नुहोस् होइन, मतदानको सदुपयोग हुन नसके पनि दुरुपयोग नहोस् होइन। अहिले देखिएका राजनीतिक दलहरूले तपाईँको धेरै काम गर्न सक्छन् र विकास गरेर तपाईँ हामीलाई संसारभरि स्वर्गै पुर्याउन सक्छन् भन्ने कुनै पनि छैनन्। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा कोही पनि होइनन्। तर देशको सबैभन्दा जिम्मेवार र सबैभन्दा चाहिँ ऐतिहासिक, सबैभन्दा जिम्मेवार लोकतन्त्रलाई विश्वास गर्ने र तपाईँहरूका अधिकारहरूलाई चाहिँ तपाईँको भनेदेखि खोज्ने पार्टी चाहिँ काङ्ग्रेस होइन। हेर्नु, मानवाधिकार, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिकालाई विश्वास गर्ने पार्टी काङ्ग्रेसै हो। नेपाली काङ्ग्रेसले बनाएको नीति नियम प्रणाली संविधान अनुसारलाई टेकेरै उपप्रधान तथा गृहमन्त्री हुनुभयो रविजी होइन, बालनजी त्यही विधानमा सिस्टममा टेकेर काठमाडौँ महानगरको मेयर हुनुभयो, त्यो हर्क साम्पाङजी धरानको मेयर हुनुभयो। त्यसै गरी तपाईँ हामी सबैलाई चाहिँ माथि आउन सक्ने ठाउँ चाहिँ नेपाली काङ्ग्रेसले दिएको छ, त्यसलाई टेकेर तपाईँ हामी सबै माथि आउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो अलिकति सूक्ष्म अध्ययन गरेर मात्रै अगाडि बढौँ, कसैको लौलौमा र स्टन्टबाजीमा लागेर अगाडि नबढौँ भन्ने मेरो हार्दिक आह्वान गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँले आम नेपाल टेलिभिजन मार्फत हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब यहाँको आम नेपाली टेलिभिजनले अब मेरा यहाँ कुराहरू आम नेपाली जनता समक्ष राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।